नमस्कार दर्शकवृन्दहरू, नेपाली कथामा जापानी लोककथा मिसुको कथा। परापूर्वकालमा सुहगाको विशाल चौरमा एकजना दाउरा व्यापारी थियो। त्यसको नाउँ मिसु थियो। त्यस चौरको एउटा छापामा एक पत्नी र दुईजना बालकसहितको मिसुको एउटा सानो परिवारको बसोबास भएको थियो। आफू एक्लैको परिश्रमबाट मुस्किलका साथ परिवारको परिपालन गरिरहेको मिसुको शारीरिक बल ठूलो देखिन्थ्यो। दिनभरिको महान परिश्रमले गर्दा एक रात मस्तसँग सुतिरहेको समयमा मिसुले अचानक कानको पर्दा च्यातिने गरी एक भयंकर शब्द सुन्यो। त्यो शब्द भूमिको तल्लो भागबाट आएको थियो। त्यस्तो भयानक शब्द सुन्दा मिसुले मनमा नै विचार गर्यो, अब अवश्य पनि डरलाग्दो किसिमबाट भूकम्प जाने जस्तो देखिन्छ। तत्पश्चात त्यसले आफ्नी पत्नी र केटाकेटीहरूलाई बिउजाई छाप्रो बाहिर लैजाँदा ढोका अगाडि एउटा अद्भुत दृश्य देख्यो। पहिलेको विशाल चौरको बदला एउटा पहाड उपस्थित भई त्यस पहाडको टुप्पाबाट आगोको ज्वाला तथा धुवाँ समेत निस्किरहेको थियो। अचानक त्यस्तो दृश्य उपस्थित भएको देख्दा मिसुसहित पूरा परिवार आश्चर्यचकित बन्यो अनि तिनीहरूले त्यो दृश्य टोलाएर हेरिरहे। तिनीहरू त्यस समयमा एक शब्द पनि उच्चारण गर्न असमर्थ भएर त्यसै भुइँमा टोलाई बसिरहे। भोलिपल्टको बिहान सबेरै उठी हेर्दा पहाडको टुप्पोको मुनतिर पहाडलाई बादलले पटुका बाँधेको अत्यन्त सुन्दर दृश्य देखियो अनि मिसुले त्यस पहाडलाई फुजियामा अर्थात् अमर पहाड भनी नामाकरण गरिदियो। सो नाम आजसम्म पनि प्रचलित भएको छ। मिसुको दुखी जीवन बित्दै गयो। एक दिन उसको घरमा एकजना बुढो गुभाजुले आई भन्यो, हे दाजु, तपाईँ दिनहुँ जस्तो काम मात्र गरिरहनु भएको छ, तर भगवानलाई सम्झी स्तुति र प्रार्थना गर्नुभएको छैन। यो कुरा सुनि मिसुले जवाफ दियो, हो गुरुज्यू, तपाईँले पनि आफ्नी पत्नी तथा केटाकेटीहरूलाई परिपालन गर्नुपर्ने भए तपाईँलाई ईश्वरको प्रार्थना र स्तुति गर्न समय अभाव हुन्थ्यो। मिसुको यस्तो उत्तर सुनि गुभाजुलाई क्रोध उत्पन्न भयो अनि गुभाजुले मिसुलाई ईश्वरको स्तुति नगरे बापत त्यसको फल पछिको जीवनमा मुसो आदिको जन्म लिनुपर्ने हुन्छ। त्यसरी अर्को तल्लो योनिमा मात्र जन्म लिई लाखौं वर्ष तक घुमफिर गरी कहिले मुक्ति प्राप्त हुने छैन भनी उदाहरणसहित शिक्षा दियो। त्यस्तो कुरा सुनि मिसुको मनमा त्रास उत्पन्न भयो र त्यसले प्रतिज्ञा पनि गर्यो, अब उपरान्त म ईश्वरको वन्दना गर्ने भएँ। बिदाबारी भई जाने बेलामा गुभाजुले मिसुलाई सम्झायो, तपाईँ काम गर्नुका साथसाथै ईश्वरको स्मरण पनि गर्नुहोस्। त्यस समयदेखि मिसुले ईश्वरको ध्यान गर्न आफ्नो दैनिक कार्य गर्न छोड्यो अनि एकान्तको एक ठाउँमा गई ईश्वरको प्रार्थना गर्न व्यस्त भयो। आफ्नी पत्नी तथा केटाकेटीको परिपालन गर्ने कार्यतिर ख्याल गरेन। हुँदाहुँदा त्यसको खेतको धान बाली धमाधम मरेर गयो। तर कसैले पनि खेतमा फलेको धान काट्न ध्यान दिएको थिएन। मिसुको घरमा पैसा केही नभई उसको बालबच्चाहरू भोकै बसिरहे। यस्तो नाजुक अवस्थामा पुगेपछि मिसुकी पत्नीले आफ्नो पतिको यस्तो चाला देखि उसलाई असह्य भएर आयो। हाड र छाला मात्र बाँकी भएका आफ्ना बालबच्चाहरू लगी मिसुका अगाडि राखी र आफ्नो पतिलाई सुनाई बिन्ती गरी, उठ्नुहोस्, यसरी भुनभुन मात्र गरिरहनुको बदला आफ्नो चाहिने काम पनि गर्नुहोस् र आफ्ना बालबच्चाको गति कस्तो हुन लागिरहेको छ सो पनि हेर्नुहोस्। आफ्नी पत्नीको करुण शब्द सुनि मिसुलाई बहुतै आश्चर्य लाग्यो। उसले केही पनि बोल्न सकेन। पत्नीको कुरा सुनि उसको मनमा बलेको आगोमा घिउ पोखे जस्तो भयो। ए स्त्री, जस्तो सुकै काम छोडेर पनि मैले ईश्वरको प्रार्थना गर्नुपर्छ, यो कुरा के तिमीलाई थाहा छैन र? तिमी त बहुतै घमण्डी स्त्री पो रहेछौ। म तिम्रो पतिलाई त्यसरी भन्न आउन सक्ने, तिमी अब उपरान्त मेरो समक्ष नआऊ। यति भनिसकेपछि मिसुको मनमा के भएछ कुन्नी, ध्यानमा बसिराखेको मिसु जुरुक्क उठेर कसैको पनि मुख नहेरी घरबाट निस्कियो र सरासर त्यही फुजियामा पर्वत चढी जंगलतिर गयो। पछि बादलले छोपिएको हुँदा केही नदेखिने भयो। मिसु पहाड चढी पहाडको टुप्पामा पुगेर एउटा एकान्त ठाउँमा बसिरह्यो। त्यसै बखत परबाट केही आवाज आएको सुन्यो। यसो फर्की हेर्दा एउटा ब्वाँसो उफ्रेर झाडीभित्र पसेको त्यसले देख्यो। ब्वाँसो देख्नु एउटा शुभ चिन्ह हो भनी मिसु जुरुक्क उठी त्यो चङ्ख ब्वाँसोको पछि पछि गई लखेट्दै जाँदा त्यस जंगलको एउटा खुला ठाउँमा पुग्यो। त्यस ठाउँमा अप्सरा जस्ता सुन्दरी दुईजना स्त्रीहरू नदीको किनारमै बसी गो भन्ने खेल खेलिरहेका थिए।
सुनसान जंगलको बीच यसरी सुन्दरी र तरुणी स्त्रीहरू खेलिरहेको देखि मिसुलाई सो खेल हेर्ने इच्छा भयो। अत त्यो पनि सोही ठाउँमा गई सँगै बसी एक सुरमा हेरिरह्यो। केवल त्यस खेलको गट्टा सार्दाका आवाज मात्र उसको कानमा प्रतिध्वनित भएको थियो। मिसु आँखै नझिम्क्याइकन हेर्दै रह्यो। ती युवती स्त्रीहरूका लामा लामा घुँघरियाका केश र मज्जा लाग्दा हातले गट्टा चलाइरहेको दृश्य जति हेरे पनि मिसुलाई सन्तोष भएन। त्यस प्रकारले मिसु त्यहीँ भुलिरह्यो। बसेरै 300 वर्ष तक हेर्दै रह्यो। तर मिसुले 300 वर्ष बितेको कुरा स्मरण गर्न सकेन। त्यसको मनमा बिहान सबेरै उठेर आएको आधा दिन पनि नभएको विचार भइरह्यो। त्यस प्रकारले बसिरहँदा एउटी युवती स्त्रीले गट्टा चलाएको गल्ती देखेर त्यसको ठूलो शब्द गरी, भएन युवती दिदी, त्यो गट्टा त्यसरी चलाउने होइन भनी के बोल्न लागेको थियो, ती दुईजना स्त्रीहरू आँखा चिम्लन नपाउँदै ब्वाँसोको रूप लिई भागे। तब त्यस ठाउँमा कोही पनि रहेन। मिसु ती ब्वाँसालाई लखेट्छु भनी जुरुक्क उठ्न लाग्यो। तर अफसोस, आफ्ना हात खुट्टा लट्ठीले पिटेको जस्तो भई चलाउनै नहुने भएको कुरा मिसुलाई ज्ञात भयो। आफ्नो टाउको छामेर हेर्दा रौँ लामा लामा भई मोटो भएको उसलाई थाहा भयो। उसले आफ्नो हातले समाति राखेको उखु किराले खाई चूर्ण चूर्ण भएर गयो। अति नै कडा काठको उखुको गति त्यस्तै भयो। यो अद्भुत परिवर्तन भइरहेको देख्दा मिसुको मनमा गजब लाग्यो अनि लट्ठीले टेकी मिसु आफ्नो घरतिर फर्कियो। घरको नजिक पुग्दा आफ्नो घरको कुनै चिन्ह देख्न सकेन। उसले त्यहाँ एकजना बुढी आइमाईलाई देखि सोध्यो, ओ बजै, मेरो घर कसरी यहाँ नभएको? आज म बिहान सबेरै उठेर बाहिर गएको थिएँ, तर अहिले साँझमा फर्केर आउँदा मेरो घर यहाँ छैन। बुढी आमाको मनमा यो बौला मानिस हो भन्ने लाग्यो र त्यस मानिससँग सोधी, तिम्रो नाम के हो? मिसुले आफ्नो नाउँ बतायो। उसको त्यस्तो कुरा सुनि बुढीले भनी, तिमी त मगज ठेगानमा नभएको मानिस देखिन्छौ। होस गर, तिमीलाई के भइरहेछ? मिसु मरेको 300 वर्ष भइसक्यो। एक दिन मिसु बिहान सबेरै उठी बाहिर निस्केको थियो, तर त्यो कहिल्यै फर्केन। 300 वर्ष भइसक्यो भनेको सुन्दा मिसुलाई आफ्नो गिदी चक्कर लागेको जस्तो भयो अनि प्रश्न गर्यो, मेरो पत्नी तथा केटाकेटीहरू कहाँ गए होलान् त? त्यसपछि त्यो बुढीले जवाफ दिई, तिनीहरू मरेर गई माटामा समेत पुरिसके। तिमीले भनेको कुरा साँचो हो भने तिम्रा केटाकेटीहरूका पनि केटाकेटीहरू मरेर पनि माटामा गाडिसकेका होलान्। यो सबै हुनुको मुख्य कारण तिमीले आफ्नी पत्नी तथा केटाकेटीहरूलाई केही वास्ता नगरी फ्याँकिदिएको हुँदा त्यसको फल ईश्वरले तिमीलाई भोग्न लगाएको छ। बुढी आइमाईको कुरा सुनि मिसुका आँखामा आँसु भरिएर तल झर्यो। मिसुले रुन्चे स्वरमा भन्यो, मेरो यौवन अवस्था सकियो। मैले आफ्नो जीवनीमा आफ्नो तगडा हातले काम गर्नुपर्ने अवस्थामा झन आफ्नो परिवारलाई गरिब तुलाई ईश्वरको सेवा गर्ने ध्यानमा नै समय बिताइरहे। जे भयो त्यो कुरा छाड्नु। बजै, म मर्नु अगाडिको मेरो अन्तिम कुरा सुन्नुहोस्। यदि तपाईँ ईश्वरको प्रार्थना गर्नुहुन्छ भने आफ्नो काम गर्दै गर्नुहोस्। यस्तो दुःखपूर्ण घटना भइसकेपछि त्यो दुखी मिसु कति समय तक बाँचिरह्यो सो भन्न सकिएन। तर आजसम्म पनि फुजियामा पर्वतमा उज्जवल तारा छौन्जेल मिसुको छाया रहनेछ भन्ने जनमत प्रचलित रहेको छ। यो कथा जापानी लोककथा रहेको छ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। यो कथा बसाइबाट भने बिदा माग्न चाहन्छु। नमस्कार।